साप्ताहिक राशिफल विक्रमसम्म 2083 साल जेठ महिनाको 31 गतेदेखि असारको 6 गतेसम्मको राशिफल लिएर म उपस्थित भएको छु। शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन र त्यसै गरी हजुरको व्यापार, व्यवसाय र बिजनेसमा के कस्तो सफलता मिल्नेछ यस साता आउनुहोस् विचार गरौँ। ग्रहगोचरीय प्रभाव चन्द्रमाको आधारमा, सूर्यको आधारमा र त्यसै गरी बृहस्पतिको ग्रहगोचरीय प्रभाव के कस्तो पर्नेछ भन्ने विषयतर्फबाट विशेष तयार गरिएको यो राशिफल श्रवणबाट के कस्तो हुनेछ सम्पूर्ण कुराहरू जानकारी हामी दिनेछौँ। तसर्थ आउनुहोस् श्रवण गरौँ। सर्वप्रथम मेष राशिबाट। यो साता मेष राशिका जातकहरूका लागि आर्थिक तथा व्यावसायिक दृष्टिले प्रगतिशील देखिन्छ। साताको प्रारम्भमा वृष राशिमा रहेको चन्द्रमाको प्रभावले धन, परिवार र सञ्चित सम्पत्ति सम्बन्धी विषयमा ध्यान केन्द्रित हुनेछ। रोकिएका आर्थिक कारोबारहरू अगाडि बढ्ने समय रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढेर जानेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो अवसर प्राप्त हुन सक्छ। सूर्य मिथुन राशिमा प्रवेश गरेपछि नयाँ ज्ञान, सिप र सम्पर्क विस्तारको योग समेत बलियो बन्नेछ। त्यसैगरी प्रेम जीवनमा मधुरता बढेर जानेछ भने वैवाहिक जीवनमा जीवनसाथीको समझदारीले बलियो बनाउनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। त्यसैगरी सरकारी जागिरको तयारी गर्नेहरूका लागि समय अनुकूल रहेको छ। घर जग्गा तथा सवारी साधन सम्बन्धीको योजनाहरूमा प्रगति प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहने भए पनि घाँटी र आँखासँग सम्बन्धित समस्याहरू भए तपाईले सावधानी अपनाउनु राम्रो हुनेछ। त्यसैगरी सेयर बजारमा सोच विचार गरेर गरिएको लगानी अत्यन्तै लाभदायी हुनेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपासनाका लागि श्री हनुमान भगवानको उपासना र भगवान शिवको आराधना अत्यन्त राम्रो रहनेछ यस साताको लागि भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिबाट साता प्रारम्भ हुने भएकाले आत्मविश्वास र कार्यक्षमता बढ्ने सङ्केत गरेको छ। शिक्षा क्षेत्रमा नयाँ उपलब्धि प्राप्त हुने सङ्केत छ भने जागिर तथा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ। त्यसैगरी आर्थिक पक्ष मजबुत बन्नेछ भने रोकिएका काम कर्महरू पुरा हुने सम्भावना रहेको छ। पारिवारिक सहयोगले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा आकर्षण र निकटता बढेर जानेछ। वैवाहिक जीवनमा सुख र शान्ति कायम रहनेछ भने सन्तानको प्रगतिले खुसी समेत तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी विदेश यात्रा वा वैदेशिक कार्यका लागि सकारात्मक सङ्केत देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। त्यसैगरी घर, जग्गा तथा सवारी साधन खरिद बिक्रीका विषयमा लाभ मिल्न सक्छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा सेतो रङ, शुभ दिशा दक्षिण र उपासनामा विशेष गरी माता लक्ष्मी र भगवान विष्णुको उपासना पूजा तपाईका लागि लाभदायी हुनेछ। त्यसैगरी जाउँ मिथुन राशितर्फ। सूर्य आफ्नै राशिमा प्रवेश गर्ने भएकाले यो साता मिथुन राशिका लागि विशेष महत्त्वपूर्ण रहनेछ। व्यक्तित्व, आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ। नयाँ विषय अध्ययन गर्ने वा तालिममा सहभागी हुने अवसरका लागि समेत समय अनुकूल रहनेछ। करियरमा नयाँ जिम्मेवारी आउन सक्छ। प्रेम जीवनमा सकारात्मक परिवर्तनहरू आउन सक्छन्। त्यसैगरी वैवाहिक जीवनमा विश्वास र समझदारी बढेर जानेछ भने व्यापार व्यवसायको विस्तारका अवसरहरू समेत तपाईलाई प्राप्त हुनेछन्। त्यसैगरी आर्थिक पक्षमा सुधार आउनेछ। स्वास्थ्यमा सामान्य थकान र अनिद्राको समस्या देखिन सक्ने भएकाले विशेष गरी आराम गर्नु अथवा ध्यान योगहरू गर्नु तपाईका लागि राम्रो रहनेछ। सेयर बजारमा मध्यम लाभको योग देखिन्छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। उपासनामा भगवान गणेश तथा श्री भगवान विष्णुको आराधना गर्नु अत्यन्तै लाभदायी रहनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। बृहस्पति आफ्नै राशिमा रहेकाले कर्कट राशिका लागि यो साता अत्यन्त शुभ रहने सङ्केत देखाएको छ। शिक्षा, करियर र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। विद्यार्थीहरूले अपेक्षित सफलता प्राप्त गर्न सक्नेछन्। जागिरमा सम्मान र जिम्मेवारी बढ्ने सम्भावना छ। व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। सन्तान पक्षबाट खुसी मिल्नेछ। घर, जग्गा तथा पारिवारिक विषयमा सकारात्मक निर्णय हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक पक्ष बलियो बन्नेछ भने दीर्घकालीन लगानीबाट लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ। उपासना भगवान शिव तथा माता पार्वतीको उपासना आराधना गर्नु तपाईका लागि यो साता अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी सिंह राशिमा प्रवेश गरौँ।
साताको अन्त्यतिर चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने भएकाले आत्मविश्वास र नेतृत्व क्षमता बढ्नेछ। करियरमा नयाँ अवसर प्राप्त हुनेछ भने शिक्षा क्षेत्रमा प्रगति हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूको राम्रो परिणाम अथवा राम्रो मूल्याङ्कन हुने समय रहनेछ। प्रेम जीवनमा उत्साह बढ्नेछ। वैवाहिक जीवनमा सामान्य मतभेद भए पनि समझदारी कायम रहनेछ। स्वास्थ्यतर्फ रक्तचाप र थकानप्रति सावधानी अपनाउनु राम्रो हुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने सङ्केत देखाएको छ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला, शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्यनारायणलाई अर्घ्य तथा जल अर्पण गर्नु र आदित्य हृदय स्तोत्र पाठ गर्नु तपाईका लागि अत्यन्तै लाभदायी रहनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। यो साता कन्या राशिका जातकहरूका लागि शिक्षा र करियरमा राम्रो उपलब्धि प्राप्त हुने समय देखिन्छ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। जागिरमा नयाँ अवसर वा जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार व्यवसाय विस्तार का योजनाहरू बन्नेछन्। त्यसैगरी प्रेम जीवनमा विश्वास बढेर जानेछ। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। विदेश सम्बन्धित कार्यमा सकारात्मक परिणामहरू प्राप्त हुने समय रहेको देखाएको छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। उपासनामा भगवान गणेशको पूजा तथा दुर्गा सप्तशतीको पाठ गर्नु लाभदायी रहनेछ। यदि यो पाठ गर्न सकिएन भने देवीको दर्शन गर्नु नै लाभदायी रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। यो साता तुला राशिका जातक जातिकाहरूका लागि शिक्षा, प्रेम र आर्थिक पक्षमा सकारात्मकता वृद्धि हुनेछ। नयाँ योजना तथा लगानीमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। त्यसैगरी करियरमा प्रगतिको सङ्केत देखिएको छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। घर जग्गा र सवारी साधन सम्बन्धी विषयमा लाभ प्राप्त हुने सम्भावना प्रबल देखिएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने उपासनामा माता लक्ष्मीको आराधना तपाईका लागि अत्यन्त शुभ रहनेछ। यो साता भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। यो साता आत्मबल र कार्यक्षमता बढेर जानेछ। जागिर तथा व्यवसायमा रोकिएका कामहरू पुरा हुनेछन्। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। त्यसैगरी प्रेम जीवनमा सम्बन्ध गहिरो बन्नेछ। वैवाहिक जीवनमा विश्वास बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। सेयर बजारमा सोच विचार गरेर गरिएको लगानीबाट राम्रै प्रतिफल तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपासनामा भगवान भैरव र हनुमानको पूजा आराधना र उपासना गर्नु अत्यन्तै राम्रो रहनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। भाग्य पक्ष बलियो रहनेछ। शिक्षा र विदेश तथा यात्रा सम्बन्धी कार्यमा सफलता प्राप्त हुनेछ। करियरमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ भने प्रेम जीवनमा खुसी बढ्नेछ। वैवाहिक सम्बन्ध बलियो बन्नेछ। आर्थिक पक्ष राम्रो रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। लगानीबाट लाभ मिल्ने सङ्केत समेत देखाएको छ। तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपासनामा भगवान विष्णुको र त्यसैगरी बृहस्पति देवको आराधना अत्यन्तै शुभ रहने देखाएको छ। त्यसैगरी मकर राशितर्फ प्रवेश गरौँ। यो साता आर्थिक तथा पारिवारिक दृष्टिले लाभदायी रहनेछ। करियरमा प्रगति हुनेछ। व्यापार व्यवसायमा नयाँ नयाँ योग र सम्भावनाहरू प्रबल देखिन्छन्। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। घर जग्गा सम्बन्धी कार्यमा सफलता प्राप्त हुन सक्छ। सन्तान पक्षबाट खुसी मिल्नेछ। शुभ अङ्क 8, शुभ रङमा निलो, शुभ दिशा दक्षिण रहेको छ भने उपासनामा शनिदेव तथा भगवान शिवको आराधना तपाईका लागि अत्यन्तै पुण्यदायी रहनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा प्रगति हुने समय रहेको छ। शिक्षा र करियरमा सकारात्मक परिणाम प्राप्त हुनेछ। नयाँ मित्रता र सम्बन्ध विस्तार हुनेछ। त्यसैगरी प्रेम जीवनमा सुधार आउनेछ। वैवाहिक जीवनमा सुखदको वातावरण सृजना हुनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। तपाईका लागि शुभ अङ्क 4, शुभ रङमा आकाश, शुभ दिशामा पश्चिम दिशा रहेको छ भने उपासनामा शनि र हनुमानको पूजन गर्दा अत्यन्तै लाभदायी रहनेछ। त्यसैगरी जाउँ मीन राशितर्फ। यो साता मीन राशिका जातक जातिकाहरूका लागि शिक्षा, आध्यात्मिकता र पारिवारिक सुखको समय रहनेछ। त्यसैगरी जागिर तथा व्यवसायमा प्रगति हुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। प्रेम जीवनमा आत्मीयता बढेर जानेछ। वैवाहिक जीवन सुखद रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। विदेश तथा यात्रासँग सम्बन्धित योजनामा सफलता प्राप्त हुने सम्भावना देखाएको छ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर पूर्वी र उपासना गर्दा विशेष भगवान विष्णु र श्रीकृष्णको आराधना अत्यन्त शुभ फलदायी रहनेछ। त्यसैगरी PSTV नेपाल प्रसारण भइरहेको यो कार्यक्रममा मेषदेखि मीनसम्मका यस साताका राशिफल मैले वाचन गरेर हजुरहरूलाई जानकारी गराएँ। र त्यसैगरी एस्ट्रोलोजर पुरुषोत्तम सेडाई नामक टिकटक आइडीबाट तपाईँ सुन्दै हुनुहुन्छ भने कहाँ कुन कुन स्थान कुन देशबाट सुनिरहनु भएको छ अवश्य कमेन्ट गर्न नभुल्नुहोला। र त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक हाम्रो फेसबुक पेजबाट समेत प्रसारण भइरहेको छ, तसर्थ त्यहाँबाट सुन्दै हुनुहुन्छ भने पनि अवश्य लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नेपाल लगायत विविध देशहरूबाट हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी चिना कुण्डली बनाउन अथवा चिना कुण्डली देखाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा हजुरले एसएमएस गर्न सक्नुहुन्छ र त्यहाँ एसएमएस आउँछ र तपाईँको एसएमएस आइसके पश्चात हाम्रो कार्यालयबाट त्यो एसएमएसलाई पढिन्छ, पढेर तपाईँलाई रिप्लाई दिइन्छ र त्यो रिप्लाई दिइसके पश्चात तपाईँको प्रश्न जिज्ञासा केही छन् भने तपाईँले आफ्नो प्रश्न जिज्ञासा र कुण्डली हेराउने आदि के विचार हो, के विशेष महत्त्व हो, त्यही अनुसारको पेमेन्ट गरेर हामीसँग जोडिएर कुण्डली विश्लेषण समेत गराउन सक्नुहुनेछ भन्दै अहिलेलाई यो साप्ताहिक राशिफलको वाचनबाट म बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको यो साता अत्यन्त सुखद रहोस्। हरि शरणम नारायण।